हेलो गाइस, नमस्ते, छ्याजालो झोर्ले फ्रम जर्मनी हैन। आज हाम्रो यहाँ सेलरोटी कार्यक्रम हुँदैछ, किनभने भरे बेलुका हाम्रो यहाँ तमु समाजद्वारा आयोजित चेलीबेटी भात खुलाइको लागि चाहिँ हामीले सेलरोटी तयार गर्दैछौँ। मेरो सेलरोटी हाल्ने सुपर सुपर डुपर बहिनी यहाँ अन्जु गुरुङ। वाह,
नमस्ते।
ए, एकदमै राम्रो हाल्नुहुन्छ बहिनीले। ल, कसैले चाहिँ सेलरोटी चाहिएको छ ह्यामबर्गमा भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला भनेर भन्न नमिल्ने।
भन्न नमिल्ने।
वाउ। ल, कस कसलाई मनपर्छ सेलरोटी? हुन त हामी नेपाली भएपछि सेलरोटी मन नपर्ने त कमै हुन्छन् होला है। हुन त अहिले मान्छेहरूले हेल्थको केयर गरेर तेलमा हाल्ने नखाने भन्छन्, तर यो हाम्रो ट्रेडिसनल भएको कारणले हामीलाई त धेरै नै मनपर्छ।
ल, सबैजनालाई अन्सु गुरुङको युट्युब च्यानल मार्फत रोटी पस्किन गइरहेको छु।
लाइक
कृपया रोटीलाई हेरेर लाइक सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।
हस्। ल, रोटी चाहिँ यस्तो भइसक्यो है गाइस। अनि छ ल, यमी यमी,
मैले राखेको ओ ओ ओ
वा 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 वा। ल, कस कसलाई मनपर्छ हात उठाउनु होला यतातिर। यस्तो राम्रो भएको छ। ल,
यहाँ त राम्रो भयो क्या। यो बल्ल बल्ल रोटीको लागि उस हुँदै गयो त।
चिन्यो, त्यसले चिन्दै गयो।
तर यो बेकार किन ल्याएछु भन्नु पऱ्यो। ए
त्यहाँ हाल्नुपर्ने है,
राम्रो भयो कि यहाँ आज।
त्यसले अब मान्छे चिन्दै गयो।
अनि चुलो नि आगो मजाको बल्नु।
ल, हजुरहरू पनि आफ्नो छुट्टीमा यस्तो बनाएर खानुहोला भन्न चाहन्छु र सबैले मलाई माया साथ गरिदिनु होला भनेर पनि भन्न चाहन्छु।
भिडियो राम्रो नभए पनि राम्रो मानेर हेरिदिनु होला, किनभने सुरु सुरुमा यस्तै यस्तै हुन्छ।
धन्यवाद।
अलिकति राम्रो प्रोफेसनल चाहिँ भइसकेको छैन, सायद नेक्स्ट।
सिक्दै।